नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सिपमूलक जनशक्ति रोजगारीमा जोडिए मात्रै समृद्धि सम्भव हुने ओलीको भनाई। श्रम र रोजगारीका अवसर आम नागरिकसम्म पुर्याउन आह्वान। संविधान संशोधन सरकारको प्राथमिकतामा नरहेको ए समाजवादीका अध्यक्ष नेपालको दाबी। राजसंस्था फर्काउने सपना नदेख्न चेतावनी।
राजतन्त्र फर्केर आउने कुनै सम्भावना छैन।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ यात्रा आजबाट। पहिलो दिन रथलाई ललितपुरको पुलचोकबाट गाबहाल पुर्याइने। आन्दोलनरत शिक्षक र सरकारबीच 9 बुँदे सहमति। असार 15 गतेसम्म विद्यालय शिक्षा ऐन जारी गरिने। शुक्रबारदेखि विद्यालय खुल्ने। र भारतद्वारा पाकिस्तानी विमानहरूका लागि आफ्नो हवाई क्षेत्र प्रयोगमा रोक। पाकिस्तानी सैन्य विमानमा पनि प्रतिबन्ध लागू। खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले सिपमूलक जनशक्ति रोजगारीमा जोडिए मात्रै समृद्ध नेपाल सम्भव रहेको बताएका छन्। बालुवाटारबाट 136औं श्रमिक दिवसको अवसरमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सुरु गरेको श्रम संसार पोर्टलको शुभारम्भ गर्दै उनले श्रमिकको कल्याण, महिलाको आत्मनिर्भरता आवश्यक रहेको बताएका हुन्। वैदेशिक रोजगारमा देखा परेका चुनौतीहरू नियन्त्रण गर्नुपर्ने बेला आएको भन्दै प्रधानमन्त्री ओलीले श्रम रोजगारीका सबै अवसर आम नागरिकसम्म पुग्नुपर्नेमा जोड दिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम संसार पोर्टल सञ्चालन भएसँगै भनसुनको आधारमा रोजगारी पाइने स्थितिको अन्त्य हुने दावी गरे। मन्त्री भण्डारीले भनसुन र आफ्नो मान्छे नभएकाहरू रोजगारी पाउने स्थिति नरहेकै कारण युवाहरूमा नैराश्यता बढिरहेको बताए। मुख्य सचिव एकनारायण अर्यालले सरकारले श्रमिकको हितमा ध्यान दिनुपर्ने बताए। पोर्टलबाट श्रमिक, रोजगारदाता र रोजगार सेवा बीचको दूरी हटाई भौतिक उपस्थिति, प्रक्रियागत झन्झट हटाउँदै नागरिकको सिप क्षमता तथा योग्यताको विकास मार्फत श्रम समाजका सम्पूर्ण वर्गलाई नियमन गर्दै राष्ट्रलाई समृद्धितर्फ लैजान सहयोग गर्ने सरकारको विश्वास छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपालको अर्थतन्त्र सकारात्मक लय समाउने दिशामा अघि बढिरहेको बताएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नयाँ बानेश्वर व्यापार व्यवसायी सङ्घले आयोजना गरेको कार्यक्रममा उनले राष्ट्र बैंक लगायत विभिन्न स्रोतका तथ्याङ्कहरूले अर्थतन्त्र बिस्तारै सुधारको क्रममा रहेको स्पष्ट पार्ने बताए। कार्यक्रममा नयाँ बानेश्वर व्यापार व्यवसायी सङ्घले स्थानीय व्यापारीहरूको हितका लागि सक्रिय भूमिका खेलिरहेको उल्लेख गर्दै मन्त्री सिंहले यस्ता अभियानले सामाजिक उत्तरदायित्व निर्वाह गर्न योगदान पुर्याउने विश्वास व्यक्त गरे।
निश्चित रूपमा चाहिँ देख्न चाहनेहरू सबैले चाहिँ रुचि राखेर अहिले चाहिँ खास गरेर बिस्तारै अहिले चाहिँ हाम्रो चाहिँ अलिकति यो चाहिँ गुमेको अवस्थालाई फेरि चाहिँ ल्याउनुमा चाहिँ अहिले चाहिँ यो अर्थतन्त्रका सूचकहरूले चाहिँ देखाएको समाचारबाट हामी चाहिँ पाउँछौँ। र समाचारबाट मात्र होइन, अब राष्ट्र ब्याङ्कदेखि लिएर सबैको तथ्याङ्क हेऱ्यौँ भने अहिले चाहिँ स्लोली चाहिँ के छ भन्दाखेरि यो इकोनोमीलाई चाहिँ अब हामीहरूले चाहिँ बाटोमा चाहिँ ल्याउनुको लागि बाटोमा चाहिँ हामी हिँडिरहेछौँ भन्ने कुरालाई देखाएको छ।
मन्त्री सिंहले स्वास्थ्य सेवाको पहुँच अभाव भइरहँदा निशुल्क स्वास्थ्य शिविरको महत्त्व झनै बढेको बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सरकारको प्राथमिकतामा संविधान संशोधन नपरेको बताएका छन्। मे दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले संसारका अरू देशमा सबैभन्दा ठूलो सरकारमा र दोस्रो ठूलो पार्टी प्रतिपक्षमा बस्ने गरेको बताउँदै नेपालमा संसदका दुवै ठूला राजनीतिक दल सरकारमा बसेको जिकिर गरेका हुन्। अध्यक्ष नेपालले संविधान संशोधन गर्ने भन्दै नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार बनाए पनि उनीहरूको प्राथमिकतामा संविधान संशोधन नपरेको टिप्पणी गरे।
संविधान संशोधन गर्नुपर्ने भयो, त्यस हुनाले हामी दुईटैले मिल्नुपर्ने भयो भन्ने व्याख्या गर्ने गरेका थिए। तर सरकारमा गएपछि संविधान संशोधनको बारेमा बेला बखतमा चर्चा गर्ने बाहेक उनीहरूको त्यो प्राथमिकतामा पर्दैन। हुँदा हुँदा अब त्यो 2087मा संविधान संशोधन गर्ने भनेर त्यसलाई पन्छाउने काम गरेको पाइन्छ।
अध्यक्ष नेपालले देशमा संविधान लागू भइसकेपछि 10 वर्षको अभ्यासलाई मूल्याङ्कन र समीक्षा गर्नुपर्ने आवश्यकता पर्ने भए पनि नेपालमा त्यो हुन नसकेको गुनासो गरे। नेपालमा राजसंस्था फर्कने कुनै सम्भावना नरहेको उनको भनाइ छ। इतिहासमा हराइसकेको राजसंस्थालाई फर्काउने कसैले कल्पना गरेको भए सपना नदेख्न अध्यक्ष नेपालको आग्रह छ। उनले केही दिन अघि राजसंस्थालाई फर्काउन केही मान्छेहरूले कोसिस गरेको बताउँदै उनीहरूले हिंसात्मक र आफूहरूको वास्तविक रूप देखाएको जिकिर गरे। जनताका छोराछोरी राष्ट्रपति बन्ने चलनलाई अगाडि बढाउने र भएका कमी कमजोरीहरूलाई सुधार गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाएर जानुपर्नेमा जोड दिए। राष्ट्रपति रामचन्द्र पौडेलले उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिएका छन्। विश्व मजदुर दिवसका अवसरमा आज शुभकामना सन्देश जारी गर्दै उनले उद्यमशीलताको विकास गर्न पुँजी लगानी गर्ने उद्यमी र श्रम तथा सिप लगानी गर्ने श्रमिकहरू दुवैको योगदान उत्तिकै महत्त्वपूर्ण हुने भएकाले मर्यादित श्रमको वातावरण निर्माण गरी उत्पादन र उत्पादकत्व अभिवृद्धिमा जोड दिएका हुन्। उपराष्ट्रपति रामसाहेब प्रसाद यादवले सरकार र श्रमिक वर्गबीच समन्वयको वातावरण निर्माण गरी नेपाललाई आर्थिक रूपमा बलियो, समृद्ध र सामाजिक रूपमा न्यायपूर्ण बनाउन सबै क्षेत्रबाट सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। सभामुख देवराज घिमिरेले सामाजिक सुरक्षाको सुनिश्चितता, श्रमिकहरूको सिप विकास, प्रविधि मैत्री वातावरण, समान अवसर र गरिमायुक्त श्रम सुनिश्चित गर्न सबै पक्षबीच सहकार्य हुनुपर्ने आवश्यकता औँलाएका छन्। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले श्रमिक दिवसले राज्य र रोजगारदातालाई मजदुरको पक्षमा काम गर्न र श्रमिक वर्गलाई एकताबद्ध भई अघि बढ्न प्रेरणा दिने विश्वास व्यक्त गरेका छन्। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कङ्ग्रेसले ट्रेड युनियन ऐन, श्रम ऐन, सामाजिक सुरक्षा कोष लगायतलाई अगाडि बढाउन सदैव महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले श्रमजीवी वर्गलाई अघि बढाउन प्रण गर्नुपर्ने बताएका छन्। मे दिवसको शुभकामना दिँदै नेपालमा श्रमजीवी जनसमुदायले आफ्नो अधिकारका निमित्त सङ्घर्ष र बलिदानका अनेकौं कीर्तिमान कायम गरेको पनि स्मरण गरेका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रमिकलाई डिजिटल ऋणको भार अनाहक मृत्युको पासोबाट बाहिर निकाल्न सरकार कटिबद्ध भएको बताएका छन्। शुभकामना सन्देश जारी गर्दै श्रम मन्त्री भण्डारीले सबै श्रमजीवी तथा रोजगारदाता एकजुट भई श्रमिक अधिकारको संरक्षण, सामाजिक न्याय र समावेशी समृद्धिको दिशामा अघि बढ्न समेत आह्वान गरेका छन्। त्यस्तै प्रमुख दलका नेताहरूले शुभकामना सन्देश जारी गर्दै श्रमजीवीले अनेक समस्या बेहोरिरहनु परेकाले त्यसलाई समाधान गरिनुपर्नेमा जोड दिएका छन्। जलवायु परिवर्तनको असरले सबैभन्दा धेरै श्रमिक क्षेत्र प्रभावित भएको ट्रेड युनियनका नेताहरूले बताएका छन्। उनीहरूले जलवायु परिवर्तनका कारण सबैभन्दा बढी असर श्रमिक क्षेत्रमा पुगेको भन्दै खबरदारी बढाउनु पर्ने सुझाव दिएका हुन्। उनीहरूले कतिपय ठूला उद्योगी व्यवसायीहरूले 100% आउटसोर्स श्रमिक काममा लगाउँदा कार्यस्थलहरू एम्बुस बन्दै गएको आरोप लगाए। श्रमिकको हकहितका लागि ट्रेड युनियनहरूको खबरदारी नपुगेको संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष जगत सिमखाडा बताउँछन्।
अहिले पनि 8 घन्टे कार्यदिन सबै ठाउँमा लागू भइरहेको छैन। नेपालको सन्दर्भमा हामीले जनयुद्ध लड्यौँ, जनआन्दोलन लड्यौँ। जनयुद्ध र जनआन्दोलनको जगमा समाजवाद उन्मुख संविधान बनायौँ। संविधानमा हामीले मौलिक हकमा मजदुरका कतिपय अधिकारहरूलाई सुनिश्चित गर्यौँ र त्यो संविधानको जगमा टेकेर हामीले नयाँ श्रम ऐन बनायौँ, नयाँ सामाजिक सुरक्षा ऐन पनि ल्यायौँ।
नेपाल ट्रेड युनियन महासंघ जिफनका अध्यक्ष विनोद श्रेष्ठले पनि जलवायु परिवर्तनको असरबाट सबैभन्दा बढी प्रभावित श्रमिक क्षेत्र भएको बताए। नयाँ श्रमिकहरूमा मजदुर आन्दोलन सशक्त हुन नसकेको भ्रम रहेको बताए।
जलवायु परिवर्तनको असरको कारणले गर्दा सबैभन्दा भिक्टिम कोही छ भने श्रमजीवी वर्ग नै छन् भन्ने हामीलाई लाग्छ। अब हिजोको चाहिँ जस्तो वातावरण जुन थियो अहिले चाहिँ एक निकै परिवर्तन भएको छ। आफ्नो काम गर्ने कार्यथलो परिवर्तन भएको छ। समाजको चाहिँ अब सामाजिक संरचना नै परिवर्तन भएको छ। कृषि क्षेत्रका मजदुरहरू त्यत्तिकै चाहिँ प्रताडित छन्, किन भन्दा।
नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले जलवायु परिवर्तनको असर अनौपचारिक क्षेत्रका श्रमिक अझ त्यसमा पनि महिला श्रमिक बढी प्रभावित भएको बताए।
केही समय अगाडि जुन हामी कहाँ बाढी पहिरो आयो र त्यो बाढी पहिरोमा सबभन्दा बढी प्रभावित को भयो भने त्यो नदीको छेउछाउमा काम गर्ने, कन्स्ट्रक्सनमा काम गर्ने, गिटी बालुवा ढुङ्गा रोडामा काम गर्ने श्रमिकहरू भए त्यसको भिक्टिम।
कार्यक्रममा जिफन महिला विभाग अध्यक्ष सीता लामाले महिला श्रमिकको अवस्था धेरै पीडामा रहेको बताइन्। कार्यक्रममा श्रमिक नेताहरूले दैनिक 8 घण्टा काम 8 घण्टा आराम भनिए पनि नेपालमा भने व्यवहारिक रूपमा कार्यान्वयन हुन नसकेको स्वीकार गरेका थिए। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नेपाल ट्रेड युनियन कङ्ग्रेस बागलुङले धौलागिरी प्रादेशिक अस्पतालमा उपचारार्थ बिरामीको स्वास्थ्य लाभको कामना गर्दै फलफूल वितरण गरेर मनाएको छ। बागलुङ सदरमुकाममा नेपाल ट्रेड युनियन कङ्ग्रेस जिल्ला समितिको आयोजनामा श्रमको सम्मान गरौँ, श्रम शक्ति नै राष्ट्र शक्ति भन्ने नाराका साथ आयोजना भएको कार्यक्रममा अस्पतालमा भर्ना भएर उपचार गरिरहेका बिरामीहरूलाई अस्पतालमै पुगेर फलफूल प्रदान गरिएको ट्रेड युनियनले जनाएको छ। कार्यक्रममा नेपाल ट्रेड युनियन कङ्ग्रेस बागलुङका अध्यक्ष ईश्वर ठाकुर पौडेलले आफूहरूले घरमा काम गर्ने मजदुरदेखि अस्पतालमा काम गर्ने चिकित्सकसम्मको हितमा आवाज उठाउँदै आएको बताए।
त्यसको पहिलो नाम हामीले नेपाल मजदुर सङ्घ राखिएको थियो र त्यसपछि अहिले नेपाल ट्रेड युनियन कङ्ग्रेसभित्र 27वटा आबद्ध सङ्घ छन्। घरमा काम गर्ने गृह श्रमिकदेखि लिएर हाम्रा डाक्टर साहेबहरू, शिक्षकहरूदेखि लिएर हाम्रा सम्पूर्ण 27वटा संस्थामा आबद्ध साथीहरूको हक हित सुनिश्चित गर्नको लागि नेपाल ट्रेड युनियन कङ्ग्रेस हर बखत आन्दोलनमा आफ्ना विज्ञप्ति मार्फत अहिले भर्खरै शिक्षा ऐन जारी भयो, त्यसमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले पनि केन्द्रले जिल्लाले विज्ञप्तिहरू जारी गरेको।
कार्यक्रममा धौलागिरी प्रादेशिक अस्पतालका doctor Amit Dhungana, Nepal trade union Gandaki प्रदेशका विभागीय प्रमुख शकुन्तला शर्मा लगायतका वक्ताहरूले अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा अस्पतालमा उपचार गरिरहेका बिरामीलाई फलफूल वितरण गर्नु सामाजिक उत्तरदायित्वको काम भएको धारणा राखेका थिए। ट्रेड युनियन कङ्ग्रेसका अनुसार धौलागिरी अस्पतालमा उपचारार्थ भर्ना भएका 45 जना बिरामीहरूलाई स्वास्थ्य लाभको कामना गर्दै फलफूल वितरण गरिएको हो। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको रथ तान्न आजबाट सुरु हुँदैछ। पुलचोकमा निर्माण गरिएको रथ आज बाजागाजासहित गावाहाल पुर्याइनेछ। रातो मच्छिन्द्रनाथको रथलाई अहिले ललितपुर महानगरपालिकाबाट गावाहालतर्फ लैजाने प्रचलन छ। वैशाख 14 गते मच्छिन्द्रनाथलाई रथारोहण गराइएको थियो। रथलाई पाटनका सबै टोल घुमाएपछि असार शुक्ल चौथीमा जाउलाखेल पुर्याएर अन्तिम दिन भोटो देखाई अन्त्य गर्ने चलन छ। रथ यात्रा हेर्नको लागि सर्वसाधारणको भिड लाग्ने गर्दछ। जनकपुर धामस्थित जानकी मन्दिरमा जानकी जन्मोत्सवका औपचारिक कार्यक्रमहरू सुरु भएका छन्। मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दासका अनुसार जानकी मन्दिरद्वारा आयोजित कार्यक्रममा आजदेखि हरेक दिन दिउँसो 4 बजे श्रीराम कथा वाचन र साँझ 7 बजे गर्भगृहमा जानकी जन्म बधाई मङ्गलगान तथा सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै अखण्ड रामायण पाठ पनि नियमित रूपमा जारी रहनेछ। जन्मोत्सवको मुख्य दिन वैशाख 23 गते मङ्गलबार बिहान 5 बजे जानकी मन्दिरबाट दुधमती नदीसम्म जानकीको शाही स्नान गरिनेछ। त्यसपछि अपराह्न 12 बजे जन्म आरती तथा बधाई मङ्गलगान, दिउँसो 4 बजे डोला शोभायात्रा र साँझ 7 बजे विशेष आरतीसहित दीपोत्सव आयोजना गरिनेछ। जानकी जन्मदेखि छठिहारसम्म हरेक साँझ 7 बजे मन्दिरको गर्भगृहमा जन्म बधाई गान गाइनेछ। मन्दिर व्यवस्थापन समितिका अनुसार वैशाख 24 गते उपासनाका लागि मटकोर कार्यक्रम आयोजना हुनेछ भने वैशाख 25 गते धार्मिक तथा सांस्कृतिक गीतसहित सीताराम विवाह महोत्सव भव्य रूपमा मनाइनेछ। आन्दोलनरत शिक्षक र सरकारबीच 9 बुँदे सहमति भएको छ। बुधबार भएको वार्तामा विद्यालय शिक्षा ऐन असार 15 गतेभित्र पारित गर्ने लगायतका विषयमा समझदारी जुटेको हो। सहमतिसँगै नेपाल शिक्षक महासंघले 29 दिनदेखि जारी शैक्षिक हडताल सहितको काठमाडौँ केन्द्रित आन्दोलन स्थगित गरेको छ। सहमतिलाई मन्त्री परिषदको बुधबारको बैठकले अनुमोदन समेत गरेको छ। मन्त्री परिषदले अनुमोदन गरेको सहमतिमा शिक्षक, विद्यालय कर्मचारीलाई निजामती अस्पतालमा सहुलियतमा उपचारको व्यवस्था मिलाउने, राहत लगायत अस्थायी शिक्षकलाई बिरामी बिदा सञ्चित गर्ने, सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने, ग्रेड समायोजन गर्ने, बाल विकास शिक्षकलाई न्यूनतम पारिश्रमिक उपलब्ध गराउने उल्लेख छ।
आजको छलफलको सबै प्रकारको निष्कर्ष नै भनेको के हो भने चाहिँ तपाईँको शिक्षक साथीहरूका सम्पूर्ण मागहरूको सम्बोधन हुने एउटा तपाईँको रोडम्यापमा निष्कर्षमा पुगेका छौँ, एउटा खाकामा निष्कर्षमा पुगेका छौँ। त्यो लागू हुनको लागि नेपाल सरकारको निर्णय आवश्यक पर्छ। अझै पनि यो निष्कर्ष परिपक्व हुनको लागि नेपाल सरकारको निर्णय आवश्यक हुन्छ र त्यो निर्णय हामीले पर्खिराखेका छौँ। त्यो निर्णय बाहिर आइसकेपछि यो निष्कर्षले एउटा औपचारिकता प्राप्त गर्छ र यो एउटा कार्यान्वयनमा जाने, लागू हुने क्रममा पुग्छ।
मन्त्री परिषदबाट केही मागहरू सम्बोधन भएको र विद्यालय शिक्षा ऐन जारी गर्ने प्रतिबद्धता समेत प्राप्त भएकाले हडताल र प्रदर्शन स्थगित गरिएको महासंघले जनाएको छ। महासंघले शिक्षकहरूलाई विद्यालय भर्ना, नियमित कक्षा सञ्चालन, परीक्षा सञ्चालनमा सहभागी हुन आग्रह गरेको छ। तोकिएको समयमा ऐन जारी नभए कडा सडक आन्दोलनमा उत्रन बाध्य हुने चेतावनी पनि महासंघले दिएको छ। यसैबीच सत्तारूढ कङ्ग्रेस एमालेको संसदीय दल र शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयक अनुसार 15 गतेभित्र पारित गर्ने प्रतिबद्धता जनाएका छन्। 29 दिनपछि आन्दोलन स्थगित भएपछि शिक्षकहरू आज कार्यक्षेत्रमा फर्किँदैछन्। सामुदायिक विद्यालय भने बिहिबार मजदुर दिवसको अवसरमा सार्वजनिक बिदा भएका कारण शुक्रबार मात्रै विद्यालय खुल्ने भएका हुन्। मन्त्री परिषद बैठकले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम पारित गरेको छ। बुधबार बसेको बैठकले सरकारले यही वैशाख 19 गते नीति तथा कार्यक्रम पारित गरेको हो। यसैगरी बैठकले गभर्नर सिफारिस समितिको रिक्त सदस्यमा महाप्रसाद अधिकारीलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। बैठकले आन्दोलनरत शिक्षकहरूसँग भएको 9 बुँदे सहमति पनि अनुमोदन गरेको छ।
नेपाल शिक्षक सङ्घ महासङ्घ र महासङ्घको जुन आन्दोलन छ त्यो आन्दोलनको सन्दर्भमा भएको नेपाल सरकार शिक्षा र विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्रीज्यू र नेपाल शिक्षक महासङ्घका पदाधिकारीको बिचमा भएको वार्ताबाट निष्कर्षमा आएका 9वटा बुँदाहरू जुन 9वटा बुँदाहरूमा सहमति भएको छ, त्यो 9वटा बुँदाहरूलाई चाहिँ स्वीकार गर्ने, त्यसलाई कार्यान्वयन गर्ने निर्णय नेपाल सरकारले गरेको छ।
विजयनाथ भट्टराईले राजीनामा दिएपछि अधिकारीलाई समितिको सदस्यमा नियुक्त गर्ने निर्णय मन्त्रीपरिषद बैठकले गरेको हो। नेपालका शिक्षक महासंघले सरकारसँग भएको 9 बुँदे सहमतिलाई महत्त्वपूर्ण उपलब्धि भनेको छ। महासंघका राष्ट्रिय अध्यक्ष लक्ष्मी किशोर सुवेदीले एक स्टेटमेन्ट जारी गरी शिक्षकको काठमाडौँ केन्द्रित 29 दिन लामो आन्दोलनले सफलता पाएको बताएका छन्। बुधबार सरकार र शिक्षक महासंघबीच 9 बुँदे सहमति भएको थियो। उनले शिक्षा ऐन जारी गर्ने लिखित प्रतिबद्धता गराइएको उल्लेख गर्दै अब ऐन आउने विश्वास भएको बताएका छन्। आन्दोलनले लामो समयदेखि अल्झिएको समान ग्रेड र तलबको मुद्दा समाधान गरेको छ। महासंघको भनाई यस विषयमा रहेको छ। अस्थायी शिक्षकहरूको सञ्चित बिरामी बिदा, सिभिल अस्पतालमा कर्मचारी सरह उपचार सुविधा, सबै शिक्षकका लागि दुर्गम भत्ता र मर्यादा क्रमको सवाल सम्बोधन भएको छ। थप रूपमा 2075 पछि थायी भएका शिक्षकहरूको निवृत्ति भरणको मुद्दामा आंशिक सफलता प्राप्त भएको सुवेदीले बताएका छन्। निवृत्ति भरण कोष ऐन 2075 को संशोधनका लागि शिक्षा ऐन जारी भएसँगै पहल जारी रहने प्रतिबद्धता व्यक्त गरिएको उनले बताएका छन्। प्रक्रियागत कारणले तत्काल ऐन जारी हुन नसके पनि संसदीय दलका मुख्य सचेतक र समितिका सभापतिसँग लिखित प्रतिबद्धता गराई 2082 असार 15 गते प्रतिनिधि सभाबाट ऐन पारित गर्ने सुनिश्चित गरिएको सुवेदीको भनाइ छ। आगामी दिनमा नयाँ ऐनमा सहमतिका बुँदाहरू समावेश गर्न र बाँकी मुद्दाहरू आवधिक बढुवा, अस्थायी अवधि गणना, निर्वृत्ति भरण सम्बोधन गर्न महासंघले निरन्तर पहल गर्ने जनाएको छ। सत्तारूढ दल नेपाली कंग्रेसका 9 नेताहरूले बुधबार एक सार्वजनिक आह्वान गर्दै विगतमा भएका भूल र कमजोरीबाट सिकेर राजनीतिक कोर्स करेक्सन गर्ने बेला भएकाले निषेधको राजनीति परित्याग गर्दै प्रजातान्त्रिक एवं देशभक्त राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा ल्याउन नेतृत्वदायी भूमिकाका लागि कंग्रेस नेतृत्वसँग आग्रह गरेको छ। यद्यपि उनीहरूले राजाको नाम भने कतै उल्लेख गरेका छैनन्। नेपाली कंग्रेसले समयको गति र देशको जटिल राजनीतिक अवस्थामाथि गम्भीरतापूर्वक ध्यान दिँदै आवश्यक परे पार्टीको महासमिति बैठक बोलाएर निर्णय लिन समेत नेताहरूको माग छ। उनीहरूले देशमा निराशा र दुरावस्थाको कारण राजनीतिक दलहरू नै रहेको ठहर पनि गरेका छन्। उनीहरूले पार्टीको तर्फबाट आत्मालोचना गर्दै कंग्रेसले अप्ठ्यारो घडीमा नेतृत्वदायी भूमिका खेल्न चुकेको बताएका छन्। सामूहिक वक्तव्य जारी गर्नेमा कुलबहादुर गुरुङ, ओमकार प्रसाद श्रेष्ठ, विपिन कोइराला, लक्ष्मण प्रसाद घिमिरे, विनय चन्द, दीप कुमार उपाध्याय, रामचन्द्र अधिकारी, सुरेन्द्र हमाल र लोकेश ढकाल रहेका छन्। धादिङमा हत्या अभियोगका एक युवक पक्राउ परेका छन्। रुबी भ्याली गाउँपालिका 4 का 50 वर्षीय सुखबहादुर तामाङको हत्या अभियोगमा गजुरी गाउँपालिका 5 नेउपाने गाउँ घर भएका 20 वर्षीय सुमन सुनार पक्राउ परेका हुन्। एक साता अघि धादिङ बेसी स्थित रायटारमा मृत भेटिएका तामाङको सुनारले कुटपिट गरी हत्या गरेको खुलेको प्रहरीले जनाएको छ।
जिल्ला धादिङ रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 50 को सुबा लामा तामाङ भन्ने सुखबहादुर तामाङ भन्ने खुल्न आएको निज व्यक्ति चाहिँ सोही ठाउँमा आफ्नो बुहारीको घरमा चाहिँ डेराको ठाउँमा बस्न आएकोमा राति लगभग 11 बजेको समयमा घरबाट चाहिँ बाहिर निक्लेको र त्यसपछि सम्पर्कमा नआएको भन्ने हिसाबले बुझिन आइसकेपछि जिल्ला प्रहरी कार्यालय धादिङबाट खटिएको प्रहरी टोलीले सूक्ष्म रूपमा अनुसन्धान गर्दा हामीले टेक्निकल्ली पनि त्यहाँ भएको सिसिटिभी फुटेज, त्यसै गरी ह्युमन इन्टेलिजेन्स, त्यो समयमा त्यो ठाउँमा को को व्यक्ति उपस्थित थिए, के के गरेको थिए भन्ने हिसाबले अनुसन्धान गर्दै जाने क्रममा चाहिँ जिल्ला धादिङ गजुरी गाउँपालिका वार्ड नम्बर 5 नेउपाने गाउँ घर भएर चाहिँ अहिले जिल्ला धादिङ नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 रायटार नै बस्ने वर्ष 20 को सुमन सुनार भन्ने व्यक्तिलाई पक्राउ गरेको छौँ।
तामाङ वैशाख 12 गते नीलकण्ठ नगरपालिका 4 रायटार प्लटिङ सडक छेउमा मृत फेला परेका थिए। प्रहरीले वैशाख 14 गते धादिङ जिल्ला अदालतबाट ज्यान सम्बन्धी कसुरमा 6 दिनको म्याद लिई थप अनुसन्धान अघि बढाएको जनाएको छ। धादिङ प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्गको विकल्पका रूपमा रहेको पाखु झिम्पा निसी सडक स्तरोन्नति गर्न थालिएको छ। 2073मा ट्र्याक खुलेको उक्त सडकको स्तरोन्नति गर्न थालिएको हो। ढोरपाटन नगरपालिका 2 पाखुट्टेदेखि निसीखोला गाउँपालिका 5 निसीसम्म 25 किलोमिटर रहेको उक्त सडकको दुई खण्डमा स्तरोन्नति गर्न थालिएको छ। हालसम्म 30% काम भएको पहिलो खण्डको काम असार 10 गतेसम्म सक्ने तयारी छ।
हामीले यो बायाखोला निसी झिम्पा सडकको काम चाहिँ असार मसान्तसम्म सक्ने गरी निर्माण सुरु गरेका छौँ। अहिलेसम्म भन्नुपर्दा 30% सम्म चाहिँ काम भइसकेको छ र बाँकी काम पनि तीव्र गतिमा बढिरहेको छ। हामी तोकेको समयमा नै काम सम्पन्न गर्ने जमर्को गरिरहेका छौँ र गर्छौँ पनि।
अघिल्लो आर्थिक वर्षहरूमा वैकल्पिक सडक स्तरोन्नति गर्नको लागि गाउँपालिकाले पनि करोडौं रकम खर्च गरिसकेको छ। सडक स्तरोन्नति नहुँदा स्थानीय लामो समयदेखि हिलो र धुलोबाट आजित हुने गरेको भन्दै अब उक्त समस्याबाट मुक्त हुने अपेक्षा गरिएको छ।
जुन हाम्रो यो मध्यबारीको वैकल्पिक रोडको रूपमा रहेको जुन पाखुर्ते निसी सडक छ, यसमा चाहिँ हाम्रो स्तरोन्नति नहुँदा धेरै हाम्रो यहाँको जनताहरूले सास्ती भोग्नु परेको थियो र यहाँको धुलो विभिन्न किसिमको अप्ठ्यारा, बाढी पहिरोको बेला पनि बाटोहरू रोकिएर त्यसपछि यो वैकल्पिक रोडको रूपमा जुन खर्च गरेको जति प्रतिफल ल्याउन सकिएको थिएन। र अहिले अब केही हदसम्म यो सङ्घीय सरकार अनि हाम्रो प्रदेश सरकार र यो गाउँपालिकाले चाहिँ संयुक्त रूपमा यसलाई चाहिँ यो ट्र्याकको विषयमा चाहिँ स्तरोन्नति गर्नका विभिन्न किसिमको माध्यमबाट बजेटहरू परिचालन गर्ने काम पनि भइरहेको छ।
पहिलो खण्ड नेसी खोला गाउँपालिकाले चालु आर्थिक वर्षमा विनियोजन गरेको 98,47,000 र दोस्रो खण्ड सङ्घीय सरकारले विनियोजन गरेको 59,73,176मा स्तरोन्नति भइरहेको हो। पाखु झिम्पा निसी सडकका लागि गाउँपालिकाले अहिलेसम्म 4 करोड बढी रकम खर्च गरिसकेको छ। यस सडक सुरुमा मध्य पहाडी लोकमार्गका लागि प्रस्तावित भए पनि विभिन्न अवरोध र विवादका कारण अर्कोपट्टिबाट लगिएको थियो। मुस्ताङमा हिउँ चितुवा आक्रमणका घटना बढेपछि किसान चिन्तित भएका छन्। बारागुङ मुक्ति क्षेत्र 5 धारकाजुङ गाउँमा भएको मध्यरातमा हिउँ चितुवा स्थानीय च्याङ्रा पालक किसानको खोरभित्र पसेर 8वटा च्याङ्रा मारेपछि किसान चिन्तित भएका हुन्। हिउँ चितुवा मध्यरातमा गाउँभित्रको ढुङ्गा र माटोले बनेको गोठको कम्पाउन्ड फड्किएर भित्र पसेर च्याङ्रा मारेर क्षति पुर्याएपछि किसान समस्यामा परेका हुन्।
यहाँबाट राति कति बजी आएको थाहा भएन। हामी बस्ने ठाउँ अलि टाढा हो, थाहा भएन। अनि बिहान यहाँ आएर अनि 5वटा मरेछ, 5वटा, 4जना खासी, एउटा माउ मरेछ।
क्षतिपूर्तिको लागि अब चाहिँ त्यो के अरे कागजहरू बनाएको थिएँ हामीले, कागजहरू बनाएर यो गाउँपालिकामा बुझाएको थिएँ अनि त्यहाँबाट जोमसोममा एकापमा बुझाएको थिएँ केही पाउला कि भनेर। अहिलेसम्म त केही पाएको छैन।
हिउँ चितुवा र मानवबीचको द्वन्द्व न्यूनीकरणको लागि आवश्यक अनुकूलनका उपाय अवलम्बन गर्न सरोकारवाला निकायले ध्यान दिनुपर्ने अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना र जनप्रतिनिधिको भनाइ छ।
अब यसको लागि पहल गरेर हुन्छ कि यहाँ चाहिँ अब अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना पनि छ, अब उहाँहरूलाई पनि अलिकति पहल गराएर अब हामीले अलिकति सबै मिलेर सबैले हातेमालो गरेर यसलाई चाहिँ क्षति जहाँ जहाँ बढी क्षति हुने ठाउँलाई अब हामीले त्यसरी चाहिँ खोर सुधारको कार्यक्रम चाहिँ ल्याउनु पर्यो। त्यस्तो मात्रै एउटा वैकल्पिक यसको बचाउन सकिन्छ।
अब अहिले पछिल्लो समयमा चाहिँ नाउर पनि अब तपाईँको लेकको चाहिँ घाँसहरू चाहिँ त्यति धेरै नउम्रेको देखेपछि अब यो हिउँ मात्र कम पर्ने, पानी चाहिँ बर्खामा मात्रै पर्ने गर्दाखेरि अलिकति उच्च लेकमा घाँसको कमीले भएर नै हुनसक्छ। अब मानव बस्तीहरू भएको नजिक नजिकमा चाहिँ धेरै नै अब तल झरेको अवस्थाहरू छ।
हिउँ चितुवाको आहाराको कमीले गर्दा पनि हिउँ चितुवा बस्ती नजिकको गोठमा पसेर च्याङ्रा क्षति गर्ने गरेकाले च्याङ्रा गोठ सुधार पहिलो आवश्यकता विज्ञले औँलाएका छन्। जलवायु परिवर्तनका कारण हिउँ चितुवाको आहारा उच्च लेकबाट बेसी झर्न थालेको र त्यसलाई पछ्याउँदै गर्दा हिउँ चितुवाले पशु गोठमा क्षति पुर्याउन थालेको हो। हिउँ चितुवाले मुस्ताङको धारकाजुङमा च्याङ्रा मारेको सूचनापछि बारागुङ मुक्तिक्षेत्र गाउँपालिकाका अध्यक्ष रिन्जिङ नामगेल गुरुङ सहितको टोलीले अवलोकन गरेको छ। काभ्रेको बेथान्चोक गाउँपालिकाले गत असोज दोस्रो साता आएको बाढी पहिरोले बगाएर क्षतिग्रस्त भएका भौतिक संरचना संरक्षण गर्न सुरु गरेको छ। बाढी पहिरोले क्षति पुर्याएको विद्यालय भवन, सडक र खोला आसपासका बस्तीलाई संरक्षण गर्नको लागि पालिकाले काम थालेको हो। बाढीले क्षति पुर्याएको बेथानचोक 2 ढुङखर्क स्थित पार्वती माध्यमिक विद्यालयमा रहेको प्राविधिक शिक्षालयको जगमा पर्खाल लगाएर मर्मत गर्ने काम भइरहेको छ। त्यस्तै बाढीले बगाएर क्षति पुर्याएको खोपासी बेथानचोकको ढुङखर्क सडकमा पनि मर्मत सम्भारको काम भइरहेको छ। वर्षाकै कारण चलाल गणेशस्थानको सलान्दु खोलामा गएको बाढीले घरबार सबै बगाएपछि करिब 20 घर पूर्ण रूपमा क्षति भएको थियो। अहिले सो ठाउँमा थुप्रिएको बगरलाई खोलेर खोलालाई व्यवस्थित बनाउने काम भइरहेको पालिकाले जनाएको छ।
अब फेरि खोलाले चाहिँ थप क्षति नपुर्याओस् भनेर चाहिँ अहिले चाहिँ खोला सोरेर चाहिँ एउटा राइट ट्र्याकमा ल्याएर चाहिँ अब चाहिँ भनौँ न फेरि फर्दर विपद नआओस्, फेरि सङ्कट नआओस् भनेर चाहिँ हामी त्यतातिर लागिरहेछौँ। अब अर्को कुरो हामीले चाहिँ प्रदेशसँग पनि यो वास्तविक अवस्था के हो त्यो हामीले रिपोर्ट गरिसकेका छौँ। सङ्घीय सरकारसँग पनि हामीले रिपोर्टिङ गरिसकेका छौँ। भूकम्प के अरे विपद प्राधिकरणमा पनि वास्तविक अवस्था के हो त्यो गरिसकेका छौँ। अनि हामीसँग जति पनि सहयोग गर्न आउनुभएका सहयोगी संस्थाहरू एनजिओ आइएनजिओ छ, उहाँहरूसँग पनि समन्वय सहकार्य गरेर हाम्रा गतिविधिहरू अहिले हामी सञ्चालन गरिरहेका छौँ।
अहिलेका लागि सार्वजनिक सडक, पुल, भवन लगायत क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण बर्खा अगावै सक्ने गरी काम भइरहेको पालिकाको भनाइ छ। सङ्घीय सरकारबाट सहयोग प्राप्त नभएपछि अस्थायी आवासमा बस्दै आएका नागरिकको घर पुनर्निर्माणको काम भने अझै थालिएको छैन। बाढी पहिरोबाट भौतिक संरचनाहरूसँगै पालिकाभित्रका 481 घर पूर्ण रूपमा क्षति भएको थियो। पर्वतको पाङ स्थित पार्वती गुफामा मूर्ति प्रतिस्थापन गरिएको छ। पर्वतका कोचमा नगरपालिका 1 र 2 को सिमानामा रहेको गुफामा रहेको मन्दिरमा मूर्ति स्थापना गरिएको हो। शिव र पार्वतीको विवाह भएको दिन मानिएको अक्षय तृतीयाको दिनमा भव्य पूजासहित मूर्तिको प्राण प्रतिष्ठा गरिएको छ। सपनामा दीक्षा प्राप्तपछि पार्वतीको कठोर तपस्या मुद्राको प्रतिमा फेला परेको स्थानमा मन्दिर निर्माण गरेर प्राण प्रतिष्ठा गरिएको सपनामा दीक्षा प्राप्ति भएका स्थानीय छविलाल पौडेलले बताए।
एउटा संस्थागत रूपमा विधान दर्ता गरेर, समिति दर्ता गरेर हामीले त्यसलाई अघि बढाएका छौँ। यहाँ सरकारी रकमहरू पनि धेरै पर्दै गएको छ, गाउँबस्ती योजनामा परेको छ, धेरै कामहरू छ, चन्दाबाट पनि हामीले धेरै काम गरेका छौँ।
गुफा व्यवस्थापन समितिका संयोजक प्रेमप्रसाद रेग्मीले मन्दिरमा भगवान शिव, जगतमाता पार्वती र सिद्धिदाता गणेशको मूर्ति प्रतिस्थापन गरिएपछि नित्य भजन कीर्तनसहित वैदिक विधि अनुसार मन्दिरमा नियमित पूजा आजा गरिने बताए।
विधिवत रूपमा 68 सालबाट हामी यहाँ जुटेका छौँ र अहिले माता जगतजननी पार्वतीको आशीर्वादले हामी चाहिँ यो कार्यमा जुटेका छौँ। यहाँहरूको पत्रकारज्यूहरूको पनि हामीलाई ठुलो सहयोग।
करिब 1 किलोमिटर लामो गुफा तथा गुफा बाहिरका ठाउँमा पैदल मार्ग, धर्मावलम्बी बस्ने स्थान, मन्दिर र पुल लगायतका पूर्वाधार निर्माण भइरहेका छन्। म्याग्दीको भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा अवस्थित धौलागिरी गाउँपालिका 1 गुर्जा जोड्ने सडकको करिब 16 किलोमिटर ट्र्याक निर्माण भएको छ। आर्थिक वर्ष 2079-80 देखि सुरु गरेको सडकको लुलाङदेखि देउराली लत्रबाङ हुँदै भालुखोरियासम्म करिब 16 किलोमिटर ट्र्याक निर्माण भएर यातायातका साधन चल्न थालेका छन्। थप करिब 5 किलोमिटर ट्र्याक निर्माण गरेमा गुर्जा सडक सञ्जालमा जोडिने जनाइएको छ।
झन्डै 4-5 किलोमिटर अझै बाँकी छ। त्यो 4-5 किलोमिटरलाई जोड्नको लागि हामीले गाउँपालिकाबाट फेरि समपूरक बजेट माग गरेर पठाएका छौँ। त्यो समपूरक बजेटबाट 3-4 करोड पैसा पर्यो भने 82-83को बजेटबाट गुर्जामा ट्र्याक ओपन गर्छौँ होला।
धौलागिरीको केन्द्र मुनादेखि लत्रबाङसम्मको सडकको दूरी 25 किलोमिटर छ। योजना मार्फत सडकको मार्ग खोल्नुका साथै विभिन्न ठाउँमा ग्याभियन मेसिनरी र पलम पर्खाल पनि निर्माण गरिएको छ। गाउँपालिकाका साथै प्रदेश र सङ्घीय सरकारले गुर्जा जोड्ने सडक निर्माण र स्तरोन्नतिको योजनालाई प्राथमिकता दिएका छन्।
तपाईँहरूलाई हाम्रो कार्यकालको अवधिभरि बाटो ल्याइन्छ। यदि बाटो ल्याइएन भने गुर्जा आइन्न हो। अब यहाँ अब हामीले 2 वर्षभित्र यहाँ गाडी ल्याउन सकेनौँ भने त हामी के नाक ल्याउनु त नि, होइन? 5 वर्ष अगाडि आएर भोट माग्ने बेला गफ लाउने, गुर्जा बाटो ल्याइन्छ भन्ने, अनि 5 वर्षसम्म नि ल्याउनु नसकेपछि के नाक ल्याउने?
अल्पसंख्यक छन्त्याल र दलित समुदायको बसोबास रहेको गुर्जा म्याग्दीको 6वटा स्थानीय तहका 45 मध्ये सडक यातायातको सुविधा नपुगेको एकमात्र ओडा हो। एउटै बस्ती एकै ओडामा समेटिएको 265 घरधुरी रहेको गुर्जाको जनसङ्ख्या 1505 रहेको छ।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू चार्ट सुखद खबरको। मोरङको रङ्गेली नगरपालिकाले अल्पसंख्यक सन्थाल समुदायका महिलालाई आत्मनिर्भर बनाउन पहल सुरु गरेको छ। नगरपालिकाले नगरभरिका सन्थाल समुदायका 20 जना महिलाहरूलाई 3 महिने मन्टेश्वरी कक्षाको तालिम प्रदान गरेको हो। राम्रो शिक्षा प्राप्त गरे पनि सिप अभावमा रोजगार पाउन नसकेका महिलालाई लक्षित गरेर तालिम प्रदान गरिएको नगरपालिकाले जनाएको छ।
गर्ने, ट्रेनिङ प्राप्त गर्ने अनि प्रयोगमा हुन सक्छ तपाईहरूलाई उद्यमशीलताको तहत यो मात्रै ट्रेनिङ दिएर उहाँहरूलाई छोडिदिने होइन। ट्रेनिङ दिएर उहाँलाई हामीले एकचोटि ट्रेनिङ दिन्छौँ 3 महिनाको, यसमा पनि उहाँहरू निपुण हुनु भएन भने अझै दोहोऱ्याएर ट्रेनिङ दिन्छौँ, कति ट्रेनिङमा पास हुन्छन्। र त्यसपछि नगरपालिकामा पनि हामी उहाँहरूलाई प्रयास गर्छौँ कतिलाई हामी मोन्टेसरी क्लासमा लानलाई सक्छौँ, त्यति हामी सक्छौँ। र यदि हाम्रो पालिकामा सकेन भने अन्यत्र पनि उहाँहरूको लागि अन्यत्र स्कुलहरूमा पनि जबको खोजी गर्छौँ, उहाँहरूलाई उद्यमशीलताको तहत उहाँहरूलाई जागिरको व्यवस्था पनि गराउने प्रयास गर्छौँ।
जागिरको लागि हाम्रो पालिका क्षमता अनुसार हो, पालिकाभित्रै सुनिश्चित छ चाहिँ भन्दैन। उहाँहरूले एउटा सिप दिइसकेपछि उहाँहरूले जहाँसुकै गएर पनि आफ्नो सिपको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, जुनसुकै पालिकामा गएर पनि उहाँले काम गर्न सक्नुहुन्छ।
3-3 जना 2-2 जना।
सामाजिक विकास मन्त्रालय कोशी प्रदेशको सहयोग र रङ्गेली नगरपालिकाको समन्वयमा चैत्र 25 गतेदेखि सुरु भएको तालिम असार 15 गतेसम्म चल्नेछ। नगरभित्रका सामुदायिक विद्यालयमा तालिम प्राप्त महिलाले रोजगारी पाउने अपेक्षा गरेका छन्।
हातले नै बनाउने चिजहरू पनि हामी हातले अब बनाउन सिकेका छौँ। हामी पछि गएर आफैले मेहनती गरियो भने, यसरी नै मेहनती गर्दै गयो भने म त भन्दैछु हामी यो म्यामहरूमध्ये, हामी सबै म्यामहरूमध्ये एक दिन न एक दिन हामी मोन्टेसरी कक्षा सञ्चालन गर्छौँ नै गर्छौँ। हामी यस्तै सक्षम भएर अब आएको।
फेरि आउने जेनेरेसनलाई पनि यस्तै तालिमै मोन्टेसरीको तालिम अफर आओस् अनि अरू अरू पिछडिएका वर्गहरूले पनि यस्तो मोन्टेसरीको तालिम आओस् भन्ने।
अभ्यास पनि गर्छौँ, जे जे कुराहरू सिकाउनुहुन्छ त्यो सबै गरिदिन्छौँ। र पछि छोटेकोमा त्यो अलिकति शान्ति भएर बस्यो भने त्यो पछाडि भएको बेला त्यो अलिकति म्यामहरूलाई सोधेर त्यो पनि पुरा गरेको हुन्छौँ।
तालिम कार्यक्रमको अनुगमन गर्दै नगर प्रमुख दिलीप बगडियाले अल्पसंख्यक र सीमान्तकृत समुदायको स्तरोन्नतिका लागि नगरले थप बजेट विनियोजन गर्ने प्रतिबद्धता जनाएका छन्। अबको पालो एभिन्यू चार्ट बिजनेस। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले रोजगारी वृद्धि गर्ने गरी सरकारको नीति तथा कार्यक्रम र नयाँ बजेट ल्याउन सुझाव दिएका छन्। आज ललितपुरमा नेपाल ट्रेड युनियन कंग्रेसले श्रमिक दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा उनले श्रमिकहरूलाई पूर्ण अधिकार सम्पन्न बनाउँदै स्वदेशमै रोजगारी सृजना गरी युवा शक्ति स्वदेशमै रहने वातावरण तयार गर्नुपर्ने बताएका हुन्। सभापति देउवाले स्थानीय तहमा श्रम डेस्क राख्ने र सामाजिक सुरक्षाको दायरामा ल्याउन सरकारबाट पहल गर्न आवश्यक रहेको बताए। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले श्रमिक आयोग बनाउनु पर्नेमा जोड दिए। श्रमिकको समस्या समाधान गर्न श्रम आयोग गठन गर्नुपर्ने कुरामा नेपाली कंग्रेस गम्भीर रहेको बताए। नेता कोइरालाले अहिले दुई ठूला अर्थतन्त्र भएका मुलुकबीच व्यापार युद्ध चल्दा विश्वको परिस्थिति नाजुक भएकाले त्यसको असर नेपाललाई पनि पर्ने भन्दै चिन्ता प्रकट गरे। होटलमा कार्यरत श्रमिकहरूले 10% कुरा गरेको उल्लेख गर्दै नेता कोइरालाले कानून बनाएर यसलाई अगाडि बढाउन सर्वोच्च अदालतले समेत आदेश दिइसकेको भन्दै नेपाली कंग्रेसले कानून बनाउन अघि बढ्ने प्रतिबद्धता जनाए। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटाएको हो। जसअनुसार पेट्रोलको मूल्य 2, डिजेल र मट्टीतेलको 1 घटेको छ। त्यस्तै आन्तरिकतर्फको हवाई इन्धनको मूल्य पनि घटाइएको छ। आन्तरिकतर्फको हवाई इन्धनको मूल्य 1 घटेको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। चालु आर्थिक वर्ष 2081-82 मा नेपालको अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब पुग्ने प्रारम्भिक अनुमान गरिएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक वर्ष 2081-82 को राष्ट्रिय लेखा अनुमान सार्वजनिक गरेको हो।
कार्यालयले आर्थिक वर्ष 2080-81मा अर्थतन्त्रको आकार 57 खर्ब 9 अर्ब रहेको संशोधित अनुमान तथा आर्थिक वर्ष 2079-80मा अर्थतन्त्रको आकार 53 खर्ब 67 अर्ब रहेको विवरण समेत सार्वजनिक गरेको छ। यस्तै चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 4.61% हुने प्रारम्भिक अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा कृषि क्षेत्रको 3.28% र गैर कृषि क्षेत्रको 4.28% वृद्धि दर हुने प्रारम्भिक अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा कुल मूल्य अभिवृद्धिको सबैभन्दा धेरै वृद्धि दर 13.82% विद्युत तथा ग्यास क्षेत्रको हुने अनुमान छ। 9.43% सहित यातायात तथा भण्डार क्षेत्रले दोस्रो स्थानमा छ। कुल ग्रास्त उत्पादनमा यस वर्ष कृषि, वन तथा मत्स्य क्षेत्र 25.16%, व्यापार क्षेत्र 14.55%ले योगदान गर्ने अनुमान गरिएको छ। यस्तै चालु आर्थिक वर्षमा आधारभूत मूल्यको कुल उत्पादन 92 खर्ब 46 अर्ब 55 करोड, मध्यवर्ती उपभोक्ता 38 खर्ब 66 अर्ब 96 करोड र जीडीपीको 24.07% कुल स्थिर पुँजी निर्माण हुने अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा 36.24% कुल राष्ट्रिय बचत हुने प्रारम्भिक अनुमान गरिएको छ। वैदेशिक रोजगारबाट 25.89% विप्रेषण प्राप्त हुने प्रारम्भिक अनुमान छ। साथै प्रति व्यक्ति कुल ग्रास्त उत्पादन 1496 अमेरिकी डलर हुने अनुमान गरिएको छ। प्रति व्यक्ति कुल राष्ट्रिय आय 1517 हुने अनुमान गरिएको तथ्याङ्क कार्यालयले जनाएको छ। अबको पालो कृषि खबर। रूपन्देहीका माछा पालक किसानले आफूले उत्पादन गरेका माछाका विभिन्न परिकार निर्माण गरेर थप आम्दानी गर्ने सिप प्रदान गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत माछाका परिकार तयार गरेर थप आम्दानी गर्न प्रोत्साहित गरेको हो। जिउँदै माछा बिक्री र आफै पकाएर पनि बिक्री गर्दै किसानलाई माछाको फ्राई र झोल माछा बाहेक अन्य परिकार पाक्छ भन्ने ज्ञान प्रदान गरेपछि किसान लाभान्वित हुने अपेक्षा गरिएको छ।
हामी आन्तरिक तथा बाह्य पर्यटकको लागि यो परिकार ल्याउन सक्यौँ भने चाहिँ यसले मूल्य पनि पाउँछ र यसको चाहिँ वास्तवमा यो माछाको खपत पनि बढ्ने र यसको यो उत्पादनको उपलब्धतालाई चाहिँ हामीले चाहिँ सुनिश्चित गर्नको लागि पनि हामीले यो तालिम आयोजना गरेका हौँ।
3 दिनमा लगभग हामी 18-19 भन्दा बढी हामी सिकाएका छौँ। त्यसमा नेपाली आइटम, इन्डियन आइटमदेखि लिएर विदेशी आइटमहरू पनि छन् र त्यही परिकारलाई सुहाउने खालका हामी ससहरू पनि बनाएका छौँ। अहिलेसम्म हामी नेपाली चटनी, मोमोको चटनी, त्यस्तो चटनी बनाएका छौँ भने हामी त्यसैलाई सुहाउने, जस्तै बर्गरलाई सुहाउने, जस्तै मायोनेज सस हामीले बजारबाट किन्थ्यौँ भने आज प्रत्यक्ष उहाँहरूले बनाउनु भएको छ।
शुद्धोधन र तिलोत्तमा लगायतका क्षेत्रमा 17 जनाले माछाका विभिन्न 18वटा परिकार बनाउन सिकेका हुन्। माछाकै 18वटा परिकार बनाउन सिकेका किसान होमस्टेमा समेत पाहुनाहरूको स्वाद फेरिएर बसाई बढ्ने र पाहुनाहरूको आगमन पनि वृद्धि हुने अपेक्षामा छन्।
तालिम लिँदा आउँदाखेरि मैले घरको काम छोडेर आएँ भनेर लाग्थ्यो, तर यहाँ आएपछि थाहा भयो कि मैले यहाँ नआएपछि धेरै कुरा गुमाउँथेँ भनेर लाग्यो क्या मलाई।
अब हामीले चाहिँ एकदम सामान्य रूपमा चाहिँ गाउँघरमा खाने एउटा चाहिँ झोल माछा र फ्राई माछा खाने गर्थ्यौँ भने आज हामी यति धेरै आइटम सिक्न पाइयो।
माछाको प्री हार्भेस्ट तथा पोस्ट हार्भेस्ट व्यवस्थापन गर्ने उद्देश्यसहित होटल व्यवसायी तथा उद्यमी स्तरको प्रदान गरिएको हो। रूपन्देहीका माछा नेपालमै प्रसिद्ध रहेको छ। रहु, कमन कार्प, बिगहेड लगायतका विभिन्न जातका माछा यहाँ उत्पादन हुने गरेका छन्। जिल्लामा 44वटा वडाको 1112 हेक्टर क्षेत्रफलमा माछा सुपर जोन कार्यक्रम लागू भएको छ। चितवनको राप्ती नगरपालिका 5 का 29 वर्षीय केशव मोक्तान विगत 6 वर्षदेखि मौरी पालन व्यवसायमा व्यस्त छन्। विदेश गएर सोचे जस्तो नभएपछि नेपाल फर्किएर मौरी पालन व्यवसाय सुरु गरेका मोक्तान अहिले राम्रो कमाई गर्न सफल भएका छन्। मोक्तानले 25 घारबाट सुरु गरेको मौरी पालन व्यवसाय अहिले 135 घार पुर्याइएका छन्। विदेशमा भन्दा काम गर्न सके नेपालमा नै राम्रो गर्न सकिन्छ भन्ने सोचका साथ उनले व्यवसाय सुरु गरेका हुन्। परिवारले सामान्य रूपमा गर्दै आएको व्यवसायलाई नै विस्तार गरी RKM पशुपन्छी कृषि फर्मको नामबाट मोक्तानले व्यावसायिक मौरी पालन गर्न थालेका हुन्। मौरी पालन गर्दा चरणको समस्या हुने भए पनि त्यसलाई सामना गर्दै अघि बढेको उनको भनाइ छ। मौरीले कसैलाई पनि असर नगर्ने भए पनि सामुदायिक वन तथा समुदायले शुल्क लिने चलन हटाउन सके मौरी पालन गर्ने किसानलाई सहज हुने मोक्तानको भनाइ छ। उनले अहिले वार्षिक 1950 किलो मह उत्पादन गर्दै आएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। काठमाडौँ महानगरपालिकाले 2082 जनालाई सिपमूलक तालिम दिने भएको छ। तालिम काठमाडौँको टोणीखेलमा जेठ 7 गतेबाट सुरु हुने प्रमुख बालेन शाहले जानकारी दिएका छन्। महानगरको गौरव योजना रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि कार्यक्रम अन्तर्गत तालिम दिइने शाहले बताएका छन्। नेपाली बजारमा सुनको मूल्य तोलामा 4600 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य 1,83,500 रुपियाँ कायम भएको छ भने चाँदीको मूल्य 50 रुपियाँले घटेर तोलामा 1915 रुपियाँ कायम भएको छ। कोशी प्रदेश सरकारले आज र भोलि प्रदेशकै पहिलो लगानी सम्मेलन आयोजना गर्दैछ। प्रधानमन्त्रीले उद्घाटन गर्ने सम्मेलनमा लगानीका लागि 71वटा परियोजना प्रस्तुत गर्ने तयारी छ। तीमध्ये करिब 2 दर्जन परियोजना कार्यान्वयनका लागि विभिन्न लगानीकर्तासँग सम्झौता हुने बताइएको छ। दक्षिण एसियाली मौसम पूर्वानुमान मञ्चले यस वर्षको मनसुन अवधिमा वर्षा र तापक्रम दुवै सरदरभन्दा बढी हुने सम्भावना औल्याएको छ। जुनदेखि सेप्टेम्बर महिनासम्मको अवधिलाई मनसुनको अवधि मानिन्छ। सामान्यतया नेपालमा जुन 13 तारिकदेखि मनसुन सुरु भएर अक्टोबर 2 तारिकमा बाहिरिन्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले वायु प्रदूषणजन्य विपद सम्बन्धी राष्ट्रिय कार्ययोजना बनाउने भएको छ। प्राधिकरणले आर्थिक वर्ष 2079-80मै वायु प्रदूषणजन्य विपद सम्बन्धी राष्ट्रिय कार्ययोजनाको मस्यौदा तयार पारेको भए पनि स्वीकृत नगरी राखेकोमा यसै आर्थिक वर्षभित्र त्यो सम्झौता स्वीकृत गराउने तयारी गरेको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा भइरहेको छ। आज अपराह्न देशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।